सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
अहिले बिहानको 6 बज्यो।
नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी हृदय रिमालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2082 साल साउन 26 गते सोमबार, सन् 2025 अगस्त 11 तारिक, भदौ कृष्ण पक्षको द्वितीय तिथि।
कायाकैरनका साथमा
किसान पाइप प्रडक्ट्स प्राली,
राष्ट्रको शान किसान,
a complete piping solutions.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कैलाली कारागारमा हिंसात्मक घटना भएपछि ठूला र संवेदनशील कारागारहरूमा सतर्कता बढाइयो। कारागारभित्र र बाहिर समेत शासन चलाउन आपराधिक पृष्ठभूमिका कैदीबन्दीबीच सधैँ शक्ति संघर्ष।
ढिलो गरी भएको वर्षाले मधेसमा धान रोप्न थालिए पनि मल नपाएर किसान चिन्तामा, आपूर्तिमा समस्यासँगै नीति र पूर्व तयारीमा पनि कमजोरी।
समयको चापका कारण निजामती विधेयक अन्यलमा, विधेयक राष्ट्रिय सभाको विधायन समितिमा विचाराधीन।
अमेरिका र रुसबीच आउँदो शुक्रबार उच्चस्तरीय वार्ता हुँदै युक्रेन संकट समाधान हुने अपेक्षा।
र T20I क्रिकेटमा अस्ट्रेलियाले दक्षिण अफ्रिकालाई 17 रनले हरायो।
प्राविधिक शिक्षा आजको आवश्यकता।
मुनाफा रहित सामाजिक शैक्षिक संस्थाका रूपमा सञ्चालित पोखरा विश्वविद्यालयको सम्बन्धन प्राप्त उत्कृष्ट शैक्षिक संस्था नेपाल इन्जिनियरिङ कलेज चाङ्गुनारायण भक्तपुरमा B Architect, BE Civil, Civil and Rural, Computer, Electrical and Electronics, Information and Communication Engineering तथा BE Civil for Diploma Holders कार्यक्रममा भर्ना खुल्यो।
प्रवेश परीक्षा साउन 31 गते शनिबार।
थप जानकारीका लागि नेपाल इन्जिनियरिङ कलेज चाङ्गुनारायण 4 भक्तपुर।
फोन 01 52 21 012, 52 21 006, 97 4 18 020 96।
वेबसाइट www.nec.edu.np।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
हामी आफ्नो बाचामा
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
कायाकैरनमा अब खबरको सिलसिला।
कायाकैरन।
समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कैलाली कारागारमा शुक्रबार राति हिंसात्मक घटना भएपछि ठूला र संवेदनशील कारागारहरूमा स्थानीय प्रशासनले सतर्कता बढाएको छ। विगतमा पटक पटक हिंसात्मक घटना भएका ती कारागारमा कैलालीको जस्तो अवस्था नआओस् भनेर प्रशासन सतर्क बनेको हो। त्यसमाथि असार साउनमा अधिकांश कारागारमा चौकीदार हेरफेर हुने भएकाले कैदीबन्दीका विभिन्न समूहबीच शक्ति सङ्घर्ष चल्ने गरेको छ। कैलाली कारागारमा हैकम जमाइरहेको नवीन रावलको समूहलाई प्रशासनले सरुवा गर्न थालेपछि विरासत गुम्न लागेको झोकमा एकजनाको ज्यान गएको र 48 जना घाइते हुने गरी हिंसात्मक घटना भएको हो। सुनसरीको झुम्का कारागारमा पनि लगभग यस्तै प्रकृतिको घटना 2078 चैतमा भएको थियो। 12 कैदीलाई अन्यत्र सरुवा गरेपछि नयाँ चौकीदार को हुने भन्ने होड चल्दा झडप भई त्यति बेला 25 कैदीबन्दी घाइते भएका थिए। कारागारभित्र र बाहिर समेत शासन चलाउन आपराधिक पृष्ठभूमिका कैदी बन्दीबीच सधैँ शक्ति सङ्घर्ष चल्ने गरेको छ। झापा, मोरङ, सुनसरी, सिराहा, सङ्खुवासभा, खोटाङ, मकवानपुर, चितवन, काठमाडौँ, कास्की, बर्दियामा समेत यसअघि नै हिंस्रक झडप भइसकेका छन्। कैलाली कारागारभित्र भएको हिंसात्मक घटनाको करिब 42 घण्टापछि मात्र सुरक्षाकर्मी राष्ट्रिय मानवाधिकार आयोगको टोलीसहित बन्दीगृहमा प्रवेश गर्न सकेका छन्। शुक्रबार राति भएको घटनापछि कारागारको बाह्य सुरक्षा मजबुत बनाइए पनि बन्दी गृहभित्रको अवस्थाबारे सम्बन्धित निकाय अनभिज्ञ थिए। कैलाली कारागार प्रशासकका रूपमा खटिएर आएका जालन्धर भूषालको सहजीकरणमा कैदीबन्दीले हिजो बन्दीगृह प्रवेश गर्न दिएका हुन्। आइतबार हिजो अपराह्न बन्दीगृहमा प्रवेश गरेको सुरक्षाकर्मी सहितको टोलीले कैदीबन्दीको अवस्था सामान्य रहेको जनाएको छ। घटनापछि कैदीबन्दीको गणना नै हुन सकेको थिएन। आज हामीले बन्दीगृहभित्र प्रवेश गरेर गणना गर्यौं, आयोगका निर्देशक प्रकाश दत्त भट्टले भन्नुभयो। कारागार प्रशासनले हरेक साँझ कैदीबन्दीको गणना गर्नुपर्ने नियम छ। निर्देशक भट्टका अनुसार घटना भएको दिन 700 कैदीबन्दी रहेकोमा अहिले पुरुषतर्फको ए ब्लकमा 398, बी ब्लकमा 196 र महिला ब्लकमा 57 जना छन्। 46 जना घाइतेको धनगढीमा उपचार भइरहेको छ भने घाइतेहरू आयुष भट्ट र कर्ण सारू मगरलाई थप उपचारको लागि काठमाडौँ पठाइएको छ। घटनामा कैदीबन्दी भरत चौधरीको ज्यान गएको थियो। सबैजसो जेलमा ग्याङस्टरको साम्राज्य, सरकार मुखदर्शक शीर्षकको खबर कान्तिपुरले लेखेको छ।
साउन अन्त्यतिर मधेसको खेतमा हरियाली फर्केको छ। मनसुनी वर्षा ढिलै भए पनि किसानको अनुहारमा केही हदसम्म मुस्कान देखिएको छ। केही साता अघिसम्म धाजा परेका खेतमा धान रोपिएको छ। यही भएर होला प्रधानमन्त्री केपी शर्मा ओलीले हरिया तस्बिर पोस्ट गर्दै खेतबारीमा हरियो सपना लहराउने आशा राख्नु भएको छ। तर किसान भने अझै ढुक्क हुन सकेका छैनन्। मनसुनी वर्षाले धान रोप्न पाए पनि मल अभावमा बाली पहेँलिने चिन्तामा उनीहरू छन्। प्रधानमन्त्री ओलीले हिजो सामाजिक सञ्जालमा गरेको पोस्टमा मलभन्दा पनि मनसुनको कुरा धेरै छ। ढिलै भए पनि मनसुनी वर्षाले तराईका खेतबारी हरियाली भए पनि किसानहरूको मुहारमा पर्याप्त खुसी छैन। धान सप्रदै गएका बेला मल हाल्न नपाउँदा पहेँलिने खतरा बढेको छ। मधेसमा धान रोप्ने बेला मलको समस्या केवल यस वर्ष मात्र होइन, गएका वर्षहरूमा पनि हुन्थ्यो। यसमा कृषि मन्त्रालयले ध्यान दिन सकेको छैन। यस वर्ष मल अभाव नहुने भनेको मन्त्रालयले साउन अन्तिम सातासम्म पनि किसानलाई चाहिने मल उपलब्ध गराउन सकेको छैन। कृषि विज्ञ कृष्ण प्रसाद पौडेल नेपालमा रासायनिक मल अभाव केवल आपूर्ति समस्याले मात्र नभई नीति र पूर्व तयारीको कमजोरी पनि अभाव हुनु बताउनुहुन्छ। प्रधानमन्त्रीको हराभरा मल नपाएर मलिन किसान शीर्षकको खबर नागरिक दैनिकले छापेको छ। यसैबीच गैराती देशका पहाडी तथा तराईका विभिन्न ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। मधेस प्रदेशको सर्लाहीमा सबैभन्दा बढी वर्षा भएको छ। यसैगरी बारामा पनि ठूलो पानी परेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कास्की, सिन्धुपाल्चोक, लमजुङ, रौतहट, बर्दिया, भोजपुरमा पनि मध्यम वर्षा भएको छ। आज कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागको एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
प्रतिनिधि सभामा उत्पत्ति भएको विधेयक राष्ट्रिय सभाले पारित गरी 2 महिनाभित्र फिर्ता पठाउनु पर्ने संवैधानिक व्यवस्थाले संघीय निजामती सेवा विधेयक 2080 बारे अन्यल बढेको छ। विधेयक पारित गर्नुपर्ने समय अवधि संविधानले नै तोकेकोमा राष्ट्रिय सभालाई अबको केही दिनभित्रै विधेयक फिर्ता पठाउनु पर्ने दबाव छ। यो विधेयक राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा विचाराधीन छ। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त संघीय निजामती सेवा विधेयक 2080 असार 18 गते प्रस्तुत भदौ 17 गतेभित्र राष्ट्रिय सभाले पारित गरी वा सुझावसहित फिर्ता पठाउनु पर्ने संघीय संसद सचिवालयका उपसचिव नोमराज खन्नाले जानकारी दिनुभयो। समितिमा आजदेखि नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि छलफल हुँदैछ। यो विधेयकको प्रतिवेदन तयार भएपछि मात्रै संघीय निजामती सेवा विधेयक 2080 माथि छलफल हुने कार्यसूची छ। सचिवालयका उपसचिव खनालका अनुसार नागरिकता विधेयक समेत आउँदो भदौ 13 गतेभित्र नै पठाउनु पर्ने बाध्यता छ। नागरिकता संशोधन विधेयकको केही दफामा मात्रै संशोधन प्रस्ताव गरिएको छ। गृह मन्त्रालयले दुईवटा बुँदामा मात्रै संशोधन प्रस्ताव गरे पनि सभाका सदस्यले ब्रिटिस गोर्खाको हकमा केही दफा थप्न प्रस्ताव गरेका छन्। यसले गर्दा छलफल लम्बिन सक्नेछ। विधेयक विचाराधीन रहेको विधान व्यवस्थापन समितिका सभापति तुलसा कुमारी दाहालले नागरिकता संशोधन विधेयकको प्रतिवेदन तयार भए लगत्तै संघीय निजामती सेवा विधेयक 2080 माथि छलफल सुरु हुने जानकारी दिनुभएको खबर गोरखापत्रले लेखेको छ। कायाकैरनमा सुर्तीजन्य पदार्थको नियन्त्रणको अवस्थाबारे कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
राप्ती इन्जिनियरिङ कलेज घोराई दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल नेपाल एजुकेसन अवार्डद्वारा सम्मानित लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा भदौ 8 गते।
सम्पर्क Rapti engineering college Ghorahi Dang.
Phone number 082 562 601, 98 578 35 990, 98 578 31 684, 98 512 32 328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल, विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो, हुन्न त मिठो।
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 9820360794, 9820360794।
फाइबर इन्टरनेट नेपाल टेलिकमको प्याक, इन्टरनेट टिभी टेलिफोन डेटा एकैसाथ।
घरमा टिभी हेर्नुस् या इन्टरनेट चलाउनुस्, फोन गर्नुस्, डेटा चलाउनुस्,
सजिलो छ एकैसाथ। फाइबर इन्टरनेट तीव्र गतिको संसार, टेलिफोन इन्टरनेट टिभी सबै कुरामा भरमा। मोबाइल डेटासँग जोड्नुस् टेलिकमको सेवा, जडान गर्न साह्रै सजिलो, फोन गरेकै भरमा। फाइबर इन्टरनेट नेपाल टेलिकमको प्याक, इन्टरनेट टिभी टेलिफोन डेटा एकैसाथ। नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विश्वसनीय बैंक, गुणस्तरीय सेवा, समाज र राष्ट्रलाई दिइरहेको छ टेवा। डिजिटल ब्याङ्किङ ग्राहक केन्द्र सेवा छ राम्रो। देशैभरि शाखा सञ्जाल नेपाल ब्याङ्क नै हो हाम्रो। सुरक्षा, प्रतिबद्धता र उत्तरदायित्व खोजौँ। अनुभवी पहिलो ब्याङ्क नेपाल ब्याङ्क नै रोजौँ, नेपाल ब्याङ्क नै रोजौँ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र उज्यालोको युट्युब तथा फेसबुकमा समेत प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कैलाली कारागारमा हिंसात्मक घटना भएपछि ठूला र संवेदनशील कारागारहरूमा सतर्कता बढाइयो। कारागारभित्र र बाहिर समेत शासन चलाउन आपराधिक पृष्ठभूमिका कैदीबन्दीबीच सधैँ शक्ति सङ्घर्ष। गैराती केही ठाउँमा हल्कादेखि मध्यम वर्षा, ढिलो गरी भएको वर्षाले मधेसमा धान रोप्न थालिए पनि मल नपाएर किसान चिन्तामा, समयको चापका कारण निजामती विधेयक अन्यलमा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। राष्ट्र बैंकले 2.5 वर्ष यता बजारबाट निरन्तर पैसा झिकिरहेको छ। वित्तीय प्रणालीमा ऋण दिन मिल्ने रकम अधिक तरलता थपिएपछि व्यवस्थापनका लागि राष्ट्र बैंकले विभिन्न मौद्रिक उपकरण मार्फत पैसा तानिरहेको हो। राष्ट्र बैंकले पछिल्लो पटक 2079 चैत 23मा रिपो मार्फत बजारमा पैसा पठाएको थियो। त्यसयता हरेक हप्ता आवश्यकता अनुसार रकम बजारबाट झिक्दै आएको छ। 1075 पटक गरी 319 खर्ब 84 अर्ब 15 करोड रुपियाँ बजारबाट झिकिएको राष्ट्र बैंकले जनाएको छ। त्यसमध्ये परिपक्व अवधि सकिएपछि बजारमा फिर्ता भएर पनि करिब 6 खर्ब 80 अर्ब रुपियाँ बाँकी रहेको छ। अर्थतन्त्रमा देखिएको समस्याका कारण कर्जा माग हुन नसक्दा वित्तीय प्रणालीमा अधिक तरलताको अवस्था रहेकाले लामो समयदेखि निरन्तर बजारबाट तरलता प्रसोचन पैसा झिकिरहेको राष्ट्र बैंकका प्रवक्ता किरण पण्डितले बताउनुभयो। लामो समयसम्म अधिक तरलता कायम हुनु, ब्याजदर न्यून अवस्थामा हुनु र ब्याजदर थप घटाएर अर्थतन्त्र चलायमान बनाउन सक्ने परिस्थिति नहुनुलाई अर्थतन्त्र तरलताको पासो लिक्विडिटी ट्र्यापको अवस्थामा रहेको जानकारहरू बताउँछन्। ब्याजदर घटेर 49 महिना यताकै कम अवस्थामा पुगेको छ। बैंक तथा वित्तीय संस्थामा भने गएको सोमबारसम्म 10 खर्ब 18 अर्ब रुपियाँ अधिक तरलता छ। निश्चय वृद्धिको अनुपातमा कर्जा विस्तार हुन नसक्दा वित्तीय प्रणालीमा अधिक तरलता झनै थपिएको पूर्व बैंकर एवं बैंकिङ क्षेत्रका जानकार परशुराम कुँवर छेत्रीको भनाइरहेको खबर आजको कान्तिपुरमा छ।
डाक्टर होस् वा नर्सको तयारी लिन्छ भाइब्रेन्टले पुरै जिम्मेवारी। भाइब्रेन्ट, पुतली सडक, काठमाडौँ।
सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न ऐन ल्याएको पनि 14 वर्ष भएको छ। ऐन आएको झन्डै 1.5 दशक हुँदा यसको नियन्त्रण हुनुको सट्टा युवा पुस्तामा झन प्रयोग बढ्दै गएको पाइन्छ। तथ्याङ्क नहुँदा र अनुगमन गर्ने निकायले तदारुकता नदेखाउँदा सार्वजनिक निकायमा सुर्तीजन्य पदार्थ नियन्त्रणमा केही सुधार आए पनि प्रयोगको नयाँ स्वरूप देखिएको यस क्षेत्रमा कार्यरत सङ्घ संस्थाको भनाइ छ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन कार्यान्वयनका लागि पालिकाको जिम्मेवारी र प्रयोगकर्तालाई सुसूचित गराउने बारे साथी सम्झना महर्जनले नेपाल अर्बुद रोग निवारण संस्थाका केन्द्रीय अध्यक्ष महेश श्रेष्ठसँग कुरा गर्नुभएको छ।
उपभोग चाहिँ कम गर्न सकिएन भने त ऐन कार्यान्वयनको कुनै चाहिँ महत्त्व हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि हामीले ऐनको परिपालन गराउनलाई सुर्तीजन्य पदार्थको उपभोगमा कमी ल्याउनु पर्यो, तर कमी त भएको छैन। हाम्रो डाटाहरूले पनि त अहिले सुर्तीजन्य पदार्थको उपभोगमा कमी आछ भनेर भनिएको छै अवस्था छैन। त्यसले गर्दाखेरि यो पक्ष चाहिँ अलिकति कार्यान्वयनमा अलिक फितलो भएको पक्कै पनि हो।
तथ्याङ्कले के देखाउँछ त यो अहिलेको यो 14 वर्षको यो अवधिमा चाहिँ सुर्तीजन्य पदार्थको उपभोगको रेट चाहिँ घटेको कस्तो छ?
उपभोगको रेट घटेको तथ्याङ्कले देखाउँदैन। प्रत्येक वर्ष जस्तो उपभोग चाहिँ बढी नै रहेको छ, किनभने सुर्तीजन्य पदार्थ भन्ने बित्तिकै एउटा स्मोकिङलाई मात्रै लिइँदैन, यसमा चाहिँ गुटखा खैनीको उपभोग र अहिले आएको परिष्कृत भ्याप्स भयो, त्यसपछि आएर ई सिगरेटहरू होइन परिष्कृत हुँदै हुँदै आएको कारणले गर्दाखेरि जति जति नयाँ स्वरूपमा चाहिँ सुर्तीजन्य पदार्थको रूपहरू परिवर्तन हुँदै आयो, डेभलप हुँदै आयो, त्यति नै बढी चाहिँ यसको उपभोग बढ्दै गएको हामीले देखाएका छौँ।
नयाँ नयाँ स्वरूपहरू जुन भित्रिरहेछ नि नेपालमा, यसलाई बन्देज गर्न चाहिँ यो कानुनले रोक लगाएको छ कि यो कानुन चाहिँ यी विषयहरूमा चाहिँ मौनै छ?
कानुनले रोक लगाएको भए त पक्कै पनि आउँदैन थियो होला। कानुन यो विषयमा मौन छ र हामीले सुर्तीजन्य पदार्थको यस्ता नयाँ स्वरूपहरूलाई चाहिँ रोक लगाउनु एकदमै जरुरत छ, किनभने यसले डाइरेक्टली इम्प्याक्ट चाहिँ युथहरूमा परेको छ। नयाँ युथहरूले नयाँ नयाँ किसिमका चाहिँ उपभोगका प्रक्रियाहरूलाई चाहिँ युज गर्ने भएको कारणले गर्दा यस्ता कुराहरू चाहिँ कानुनले यसलाई बन्देजै गर्नुपर्छ। तर यद्यपि आज चाहिँ सम्म यो बन्देज भएको अवस्था चाहिँ छैन। यो
18 वर्ष मुनिकोलाई बिक्री वितरणमा रोक लगाउने भनेर कानुनले भनेको छ, कार्यान्वयन नभएकै हो त?
अहिले तपाईँले यहाँ बाहिर गएर एकजना 18 वर्ष नभन्नुहोस्, 10 वर्षको बच्चालाई त्यो सिगरेट किन्न पठाउनुहोस्, दिन्छ कि दिँदैन भनेर, यो निर्बाध रूपमा बिक्री वितरण भएको छ। यसमा कुनै उनै छैन, किनभने कानुनले खुजुरा बिक्री गर्नु हुँदैन भनेर भनेको छ एकातिर होइन।
र अनि 18 वर्ष मुनिकोलाई बेचबिखन गर्नु हुँदैन भनेको छ, तर त्यो त कहीँ पनि लागू भएको छैन। हेर्नुहोस्, हामीले बाटोमा गयो भने निर्बाध रूपमा जति एक खिली चुरोट किने पनि भयो, एक प्याकेट किने पनि भयो होइन, त्यो चाहिँ लागू भएको अवस्था चाहिँ देखिएको। यो मेन चाहिँ यही हो, हामीले स्थानीय निकायले लागू गर्नुपर्ने कुरा भनेको यही हो कि उमेर नपुगेका बालबच्चाहरूलाई बिक्री वितरण गर्छौँ र जसरी चाहिँ खुद्रा रूपमा हामीले गरिरहेका छौँ त्यो कुराहरूलाई चाहिँ बन्देज गर्नु पर्यो, रोक्नु पर्यो। लाइसेन्सिङ प्रक्रियामा बेचबिखनमा जानु पर्यो भने चाहिँ त्यसले चाहिँ अलिकति केही गर्ला होइन, अदरवाइज यत्तिकै त अब सरकारले रोक्नलाई धेरै गाह्रै छ जस्तो लाग्यो। सुर्तीजन्य पदार्थको ऐनको कार्यान्वयन गर्ने पक्ष भनेको यसको धेरै पक्षलाई लिएको छ होइन। सुर्तीजन्य पदार्थको एउटा उपभोगको कुरा भयो, एउटा उत्पादनको कुरा भयो, एउटा बजारीकरणको कुराहरू भयो होइन, यी सबै कुराहरू त्यसमा समेटेको छ। उत्पादनमा केही कुराहरू कार्यान्वयन भएका छन्, केही कुरा भएको छैनन्। बजारीकरणमा कुनै पनि कुराहरू कार्यान्वयन भएकै छैनन्, बेचबिखनहरू निर्बाध रूपले भएको छ। र उत्पादन गर्दाखेरि उत्पादनमा हुने लेबलिङहरू कुराहरू चाहिँ कानुन अनुसार कार्यान्वयन भएका छन्। सुर्तीजन्य पदार्थको उपभोग हो नि त, सबै भए पनि अल्टिमेटली त्यसको रिजल्ट भनेको चाहिँ उपभोगसँग सम्बन्धित छ। त्यसले गर्दाखेरि यदि उपभोग चाहिँ कम गर्न सकिएन भने त ऐन कार्यान्वयनको कुनै चाहिँ महत्त्व हुन्छ जस्तो मलाई लाग्दैन।
नेपाल अर्बुद रोग निवारण संस्थाका केन्द्रीय अध्यक्ष महेश श्रेष्ठसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजेको कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
हर घर हुनेछ अयोध्या, हर घरमा प्रकट हुनेछन् राम। बन्नुहोस् साक्षी गाथा रामायणको नेपाली भाषामा हरेक बिहिबार र शुक्रबार राति 8 बजे मात्र डिसमको रमाइलो टिभीमा।
मेरो मनमा कति धेरै दुविधाहरू छन्। मेरो शरीरमा भइरहेको परिवर्तनहरू, मेरो मनमा आइरहेका भावनाहरूबारे कसलाई सोध्ने, कसलाई भन्ने?
किशोरावस्थामा हुने परिवर्तनबारे हामीलाई जानकारी र परामर्श दिने, हाम्रो समस्याको समाधान गरिदिने र बुझ्ने ठाउँ छैन र?
यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी परामर्श र सेवाका लागि नेपाल परिवार नियोजन संघ पुलचोक वा आफूलाई नजिक पर्ने शाखा कार्यालयमा सम्पर्क गर्नुहोस्। साथै हाम्रो सेवाबारे बुझ्न र परामर्श लिन निशुल्क हेल्पलाइन नम्बर 1660 01 45000मा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्ममा कल गर्नुहोस् र ढुक्क हुनुहोस्।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेदिक पद्धतिबाट सर्वसुलभ उपचारका लागि बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय मातहतको आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई आजै सम्झनुहोस्।
हाम्रा सेवाहरू: विशेषज्ञ ओपीडी सेवा,
ओपीडी सेवा, निशुल्क औषधि वितरण,
सशुल्क फार्मेसी सेवा,
फिजियोथेरापी सेवा, योग परामर्श सेवा, पूर्वकर्म पञ्चकर्म सेवा, जलौका सेवा,
अकुपञ्चर सेवा, क्रियाकल्प सेवा, क्षारसूत्र सेवा, अग्निकर्म लगायत अन्य विभिन्न सेवाहरू।
प्रयोगशाला सेवा बिहान 8 बजेदेखि 3 बजेसम्म।
विस्तृत जानकारीका लागि
आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, बागमती करिडोर, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696, 98 514 24063।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन, उज्यालो अनलाइन तथा उज्यालोको फेसबुक र युट्युबमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका साथ ओलाङचुङ गोलाका धेरैजसो वृद्ध वृद्धा काठमाडौँमा बस्छन्। उनीहरूले सामाजिक सुरक्षा भत्ता लिने वडा कार्यालय ओलाङचुङ गोलाबाट बुझ्छन्। बैंकिङ प्रक्रियाबाट मिल्ने भएकाले चौमासिक सुविधा काठमाडौँको बैंकबाट लिने गरेका छन्। यस वर्ष सामाजिक सुरक्षा भत्ता प्राप्तिका लागि राष्ट्रिय परिचय पत्र र बायोमेट्रिक अनिवार्य गरिएको छ। धेरैजसोले परिचय पत्र जिल्ला प्रशासन कार्यालय ताप्लेजुङमै गएर बनाइसकेका छन्। बायोमेट्रिकका लागि भने वडा अध्यक्ष छेतेन शेर्पा लामा कम्प्युटर लगायत सामग्री लिएर सेवाग्राही भएको काठमाडौँमै पुग्नु भएको छ। बौद्ध नयाँ बस्तीको ओलाङचुङ समाज कल्याणको भवनमा बसेर सेवा प्रवाह गर्दै आइएको छ। वडाध्यक्ष छेतेनका अनुसार यो वडाबाट सामाजिक सुरक्षा भत्ता लिने 52 जना छन्। तीमध्ये 22 जना काठमाडौँमा छन्। त्यसैगरी उहाँका अनुसार पर्यटन लगायत व्यापार व्यवसाय, औषधि उपचार जस्ता बाध्यताका कारण काठमाडौँमा बस्ने स्थानीयलाई लक्षित गरी शिविर आयोजना गरिएको हो। पालिकाका 5वटै वडाका जनप्रतिनिधि र कर्मचारी अहिले सेवाग्राही खोज्दै काठमाडौँ आएका छन्। सोलुखुम्बुकै नेचा सल्यान गाउँपालिकाले काठमाडौँमा गरेको एकीकृत शिविरबाट 1100 भन्दा बढीले सेवा लिएका छन्। पालिकाले साउन 19 देखि 22 गतेसम्म काठमाडौँको सुकेधारामा शिविर सञ्चालन गरेको हो। काठमाडौँमा अस्थायी रूपमा बसोबास गर्दै आएका पालिकावासीको सहजताका लागि शिविर आयोजना गरेको गाउँपालिका अध्यक्ष धनजन राईले बताउनु भएको खबर आजको कान्तिपुरमा छ।
अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच आउँदो शुक्रबार अलास्कामा महत्त्वपूर्ण शिखर सम्मेलनको आयोजना हुँदैछ। चिनिया समाचार संस्था सिन्वाका अनुसार यो सन् 2021 पछि दुवै नेताबीचको पहिलो प्रत्यक्ष वार्ता हुनेछ। अलास्का सम्मेलनलाई शान्ति स्थापनाका लागि एक उच्चस्तरीय प्रयासको रूपमा हेरिएको छ। ट्रम्पका विशेष दूत स्टिभ विटकोफको मस्को भ्रमणका क्रममा पुटिनसँगको बैठकपछि अलास्का बैठक योजना सार्वजनिक भएको हो। रुसी राष्ट्रपति पुटिनले केही समयअघि ट्रम्प प्रशासनलाई युद्धविरामको प्रस्ताव दिनुभएको थियो, जसमा युक्रेनले केही भूभाग छोड्नुपर्ने र अन्तर्राष्ट्रिय समुदायले रुसको दाबीलाई मान्यता दिनुपर्ने शर्तहरू छन्। राष्ट्रपति ट्रम्पले भू स्वामित्वको आदान प्रदान समेत सम्भव हुन सक्ने संकेत दिनुभएको छ।
अब खेल खबर। घरेलु टोली अस्ट्रेलियाले दक्षिण अफ्रिकालाई पहिलो T20I क्रिकेटमा 17 रनले हराएको छ। डर्बिन मरेरा ओभलमा हिजो भएको खेलमा अस्ट्रेलियाले श्रृङ्खलामा 1-0 को अग्रता बनाएको हो। 179 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 161 रन मात्र बनाउन सक्यो। दक्षिण अफ्रिकी ओपनर रायन रिकल्टनले 55 बलमा 7 चौका र 1 छक्कासहित सर्वाधिक 71 रन जोडे। स्ट्रिटन स्टप्स 27 बलमा 37 रन तथा लुअन टर पेट्रियर्स 14 रन बनाए। अस्ट्रेलियाका बेन ड्वार्सुअस र जोस हेजलवुडले समान 3, एडम जाम्पाले 2 तथा ग्लेन म्याक्सवेलले 1 विकेट लिए। पहिले ब्याटिङ गरेको अस्ट्रेलिया निर्धारित 20 ओभरको अन्तिम बलमा अल आउट हुँदै 178 रनमा समेटियो। अस्ट्रेलियाका टिम डेभिडले 52 बलमा 4 चौका र 8 छक्का सहित सर्वाधिक 83 रन जोडे। प्रतियोगिता अन्तर्गत दोस्रो खेल भोलि हुनेछ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। 2046 सालको राजनीतिक परिवर्तनपछि सुरु भएको उदारीकरण नीति विपरीत सरकारले अझै पनि सार्वजनिक संस्थानहरूमा लगानी गर्न छोडेको छैन। राजनीतिक दलहरूको आफ्नै दृष्टिकोणका कारण संस्थानमा लगानी गर्ने काम नरोकिएको हो। सरकारले लगानी गरे पनि अधिकांश संस्थानले प्रतिफल भने दिन सकेका छैनन्। त्यसमध्येको एक नेपाल औषधि लिमिटेड हो। औषधि उद्योगको लगानी बालुवामा पानी शीर्षकको खबर कारोबारले छापेको छ।
संसदीय समितिको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बिहिबार बसेको बैठकले विद्यालय शिक्षा विधेयक पारित गरी सचिवालयलाई लेख्नका लागि निर्देशन दिएसँगै सरकारवालाहरूले विमति जाहेर गरेका छन्। विशेष गरी सार्वजनिक विद्यालयका शिक्षकहरूले विधेयकले समेटेका बुँदा सहमति विपरीत भएको भन्दै आपत्ति जनाएका हुन्।
निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गमा लाइनिङको काम अन्तिम चरणमा पुगेको छ। इनवर्डको काम सकिएर अहिले लाइनिङ भित्री पर्खालमा गरिने संरचनात्मक लेपनको काम अन्तिम चरणमा पुगेको खबर कारोबारले छापेको छ।
गाई जात्रा सापारू पर्व धार्मिक सम्प्रदाय र धार्मिक मतभन्दा माथि उठेको प्राचीनकालीन पर्व रहेको सांस्कृतिकविदहरूले बताएका छन्। हुन पनि नेवारी जातिमा सुरु भएको गाई जात्रा अहिले सबै जात जातिले मनाउन थालेका छन्। राष्ट्रिय पर्व जस्तै भएको छ। जात जाति, समुदाय, कलाकार, नेता, सञ्चार माध्यम सबै क्षेत्रलाई गाई जात्रा लाग्ने गरेको खबर आजको गोरखापत्रले छापेको छ।
नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्य मानिएको मुगुको रारातालमा पुग्ने पूर्वाधार निकै कमजोर छ। रारा पुग्न सडक मार्ग असहज मात्र होइन, पर्यटकका लागि खानपान र बसाइको व्यवस्था पनि राम्रो छैन। तर राराको आकर्षणले जोखिम मोलेरै त्यहाँ पुग्ने पर्यटक बढ्दै गएका छन्।
आगामी आरोहण नियमदेखि सगरमाथा सहितका हिमाली आरोहण गर्न नयाँ शुल्क लागू हुने भएको छ। पर्यटन विभागका अनुसार आगामी भदौ 16 गतेदेखि आरोहण अनुमति लिने आरोहीले सगरमाथा सहितका हिमाल आरोहण गर्न नयाँ कायम गरिएको शुल्क बुझाउनु पर्नेछ। यस अन्तर्गत विदेशी नागरिकले सगरमाथा आरोहण गर्न 15,000 अमेरिकी डलर हिमाली दस्तुर तिर्नुपर्ने खबर आजको गोरखापत्रमा छ।
र मुआब्जा विवाद सुल्झिन नसकेपछि रौतहटको बागमती धनसार खण्डको रेलवे ट्र्याक निर्माणको काम रोकिएको छ। कायाकैरनमा अब पालो उखानको।
रुखपात न भुइँझार।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
कैलाली कारागारमा हिंसात्मक घटना भएपछि ठूला र संवेदनशील कारागारहरूमा सतर्कता बढाइयो। कारागारभित्र र बाहिर समेत शासन चलाउन आपराधिक पृष्ठभूमिका कैदीबन्दी बीच सधैँ शक्ति संघर्ष।
ढिलो गरी भएको वर्षाले मधेसमा धान रोप्न थालिए पनि मल नपाएर किसान चिन्तामा, आपूर्तिमा समस्यासँगै नीति र पूर्व तयारीमा पनि कमजोरी।
समयको चापका कारण निजामती विधेयक अन्यलमा, विधेयक राष्ट्रिय सभाको विधायन समितिमा विचाराधीन।
अमेरिका र रुसबीच आउँदो शुक्रबार उच्चस्तरीय वार्ता हुँदै युक्रेन सङ्कट समाधान हुने अपेक्षा।
र T20I क्रिकेटमा अस्ट्रेलियाले दक्षिण अफ्रिकालाई 17 रनले हरायो।
र अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुर दैनिकबाट गजब सभा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। नेताहरूप्रतिको वितृष्णा र गाई जात्रामा तिनै कला नेताहरूको क्यारिकेचर गर्ने कलाकारहरूसँग यो कार्टुन सम्बन्धित छ। यहाँ गाई जात्रा महोत्सवमा कलाकारहरूले मुख्य नेताहरूको क्यारिकेचर गर्दैछन्, तल दर्शक बस्ने कुर्सी चाहिँ खाली भएको छ अनि गाई जात्रे कार्यक्रमका आयोजक कलाकारहरू भएको ठाउँमा पुगेर भन्दैछन्, अभिनय दुरुस्त नगर्नुहोस् भनेर भने होइन, मान्नु भएन, तपाईँहरू सक्कली भन्ठानेर दर्शक सबै हिँडिहाले। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।
राप्ती इन्जिनियरिङ कलेज घोराई दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल नेपाल एजुकेसन अवार्डद्वारा सम्मानित लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा भदौ 8 गते।
सम्पर्क Rapti engineering college Ghorahi Dang.
Phone number 082 562 601, 9857835990, 9857831684, 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
विकट पहाडी बाटोमा सधैँ अघि बढ्ने शक्तिशाली योद्धा, हिमाली बाटो अनि हर मौसममा निरन्तर चल्छ यो योद्धा। समतल तराई अनि गाउँ सहरमा रोकिँदैन यो योद्धा। योद्धा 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 योद्धा, इन्जिन झनै दमदार, पर्फर्मेन्स अझै जोरदार। नेपाली माटोमा नेपाली बाटोमा आयो आयो योद्धा, टाटा योद्धा।
नेपाललाई चाहिएको छ योद्धा। टाटा योद्धा पिकअप न झुक्छ न रोकिन्छ।